ओइ उयो यो सर्प कहाँ अरे? Hi everyone, welcome back to my YouTube channel. अनि आजको मेरो नयाँ भिडियोमा चाहिँ हजुरहरूलाई स्वागत छ। हजुरहरू के कस्तो हुन्छ? म चाहिँ एकदमै सन्चै छु। अनि आज चाहिँ हाम्रो भिडियो के को विषयमा छ भनेर चाहिँ हजुरहरूले थम्बनेल हेरेर चाहिँ बुझिसक्नुभयो होला। So keep watching. अहिले चाहिँ दादा र म यहाँ पूजाको घर जाँदैछौँ। अनि पूजालाई लिएर हामी चोकबाट चाहिँ अनि म्याजिक चढ्छौँ अनि राख्छौँ बेतनातिर। अलि पर खै त आउँदैन त। ए हो यहाँ पूजा, ओइ पूजा खै त कहाँ मऱ्यो केटी? नमस्ते दिदी। पूजा एप्पल आइज न। दादा खाना खानलाई ढिलो भएर क्या दाइले कराउँदैछ, छिटो गर छिटो गर, भोक लागिसक्यो। राम्रै भएर आइसौ त तिमी त।
परेन
त उता उता बिर्तामोड जाने?
फोन गरेर उता उता जानु पर्यो,
ल ल जा। किन बोकेको त बुक चाहिँ?
बुक त लिएर जानु पर्नु भरे।
के को बुक हो त्यो?
यो हेर्ने गाई चाहिँ बिजनेस स्कुल, हामी बिजनेस पढ्दैछौँ।
राम्रो राम्रो। त अगाडि बस् ल, म पछाडि खुट्टा फालेर बस्नु मिल्दैन क्या। अल्प जा। बेतना जान्छ होइन? जान्छ अरे। गएको ल दाइ।
Welcome back to my Glam with Rekha channel झन्डै
माइरे हेर न त्यहाँ।
अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ हामी फाइनली बेतना आइसकिसकेको छौँ। अनि हामी दुईजना चाहिँ यहाँभित्र एकछिनमा ओभरअल अबको 10-15 मिनट पछाडि छिर्छौँ। अहिले चाहिँ बाहिर यसो काँचो काँचो खालको खान लाग्दैछौँ। अनि मलाई चाहिँ एकदमै मजा लागिरहेको छ। आफ्टर लङ टाइम पछाडि हामी आएको। यो चाहिँ हाम्रो सानो अड्डा। पहिला हामी जतिखेर पनि बेतना दुईजना मात्रै आउँथ्यौँ।
पहिला नै तर म दुईजना पनि आएको थियौँ पहिला याद छ।
हामी चाहिँ छिर्न आँटेछौँ। सो यहाँ
चाहिँ धेरै वर्षपछि दुईजना बेतना आएको छौँ आज चाहिँ। अनि जेनजीको आन्दोलनमा चाहिँ यो आगो लागेको थियो भनेर सुनेको थिएँ, तर लगभग जस्तै पहिलाको जस्तै भइसकेको रहेछ।
छैन रहेछ होइन।
लागेको थिएन कि थियो कि I don't know, मैले भिडियो चाहिँ देखेको थिएँ, तर अहिले जस्ता त्यस्तै रहेछ। So keep watching guys.
ल त्यो हामी अब ठुलो भइसक्यौँ नि त, अनि यसरी हिँड्ने पनि बानी छुटिसकिसक्यो, त्यो भएर उडास लागेको क्या।
गर्मी भएर यहाँ मर्ने बेला हुन्छ। अनि हामी चाहिँ अहिले यहाँ चिसो खान खोज्दैछौँ।
पहिला त्यस्तो गर्मी सर्मी कहाँ भन्थ्यौ है, हामी खोर्सानी, म स्प्राइट खान्छु, यस्तो फेन्डा खान्छु।
के खाने अरे त? म फेन्टा खान्छु।
पहिला त अनि हामी त्यो खोर्सानीदेखि विराट चोक घरसम्म हिँड्दा हिँड्दै गाना गाउँदै जाँदा पनि कहिले गर्मी हुँदैन थियो। अहिले त हेर त यहाँ यति शीतल फ्यान चलिरहेको छ र पनि गर्मी क्या पुरै।
कम्ती काली देखेको छ नि त।
सानो काली भन्दा रियलमा त अलिक गोरी छु है म, त्यो भिडियो हेर्नु हुनेहरूलाई यसो भन्नु। यो भ्लग बनाएको कति गाइस, अब चाहिँ हामीले खाँदैछौँ 15 मिनट भनेको हामी 2 घन्टा त झन्डै त्यहीँ बस्यौँ होला।
हामी चाहिँ अब भित्र छिर्न आँट्दैछौँ होइन। अनि आज चाहिँ स्याटरडे भएको हुनाले एकदमै भिड रहेछ। स्याटरडे भएर त होला नि आज भिड भएको है।
टिकट नकाटी म त्यो फोटो छिर्यो
अब यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ।
टिकट त 20 रुपियाँ कि 20 रुपियाँ।
20-30 रुपियाँ होला।
हामीले खेलिसकेको अघि मजाले लाग्यो नि।
टन्नै मान्छे रहेछ हौ आज है।
मान्छे
तर शीतलै भयो अहिले त।
यहाँ बस्नुपर्छ भन्ने हुँदैन मलाई त गर्मीले।
यहाँ चाहिँ बोटिङ गर्ने ठाउँ। बोटिङ गर्ने
नगर्ने साथी, त्यो कसले पाइला चलाउनु साथीको यहाँ खुट्टै त चाल्नु सकेको छैन। पाइला अगाडि अगाडि गर्दै गर्दै जानु जाँदैछ है हाम्रो केटी, नठोकी हिँड्ने। गर्मीले हेर्न यो पसिना आइसकिसक्यो।
घाम कस्तो नि त
खुट्टा भार नि त
यो लेक साइडतिर चाहिँ उडाइने
लेक साइड अरे, यी हेर्नु है हाम्रो बेतनाको लेक लाग्यो
कस्तो अँध्यारो आएको हौ आमामा। यहाँ चाहिँ पुरा फोटो खिचेको खिचै छ एउटा नक्कली केटी चाहिँ। अनि हाम्रो बेतना चाहिँ यस्तो छ हेर्नुहोस्।
अघि झ्याउ लाग्यो गर्दिनँ म त।
तर शीतल भयो है अहिले घाम पनि गएर है।
ताज मात्रै सकिन्छ अहिले।
यहाँ पनि राम्रो आउँदो रहेछ हौ।
के भिडियो फोटो
यो भिडियो फोटो होइन के।
ल।
अब चाहिँ हामी यहाँ फोटो खिच्न आँट्दैछौँ। पछाडिको ब्याकग्राउन्ड कस्तो राम्रो देख्छ है।
मेरो साथी राम्री भएको चाहिँ जिम सिम गरेर घटी चाहिँ होइन 10 केजी जस्तो।
ओइ पक्कै म पेट घटाउँछु।
आयो पक्का नि फोटो खिच्नु भने आज हाम्रो रैला भइरहेको छ गाइज। यो चाहिँ हाम्रो उहिले जमानाको चाहिँ हामी एकदम कम्पलसरी आउने ठाउँ है। खुसी हुँदा दुखी हुँदा रमाइलो लाग्दा इन्जोय गर्दा आउने ठाउँ हाम्रो।
यहाँभित्र त्यस्तो जङ्गल जङ्गल एरिया छ, तर यो चाहिँ पिकनिक स्पोट हो है साथीहरू।
200 रुपियाँ
अनि यहाँ चाहिँ पिकनिक पनि हुँदो रहेछ। अहिले चाहिँ अब तिहारको पिकनिक होला है।
ए पाडे
अनि तिहारको पिकनिकहरू भइरहेको रहेछ, धेरैजना मान्छेहरू हुँदो रहेछ। अनि गर्मी चाहिँ एकदमै छ बेतनामा होइन, त्यही भएर तपाईँहरू चाहिँ आउँदाखेरि बेलुकाखेरि आउनलाई चाहिँ एकदम गुड हुन्छ।
डान्स पनि कहाँ गएर
हामी चाहिँ दिउँसै आएको भएर एकदमै गर्मी भइरहेको छ।
होइन बहिनी, डान्स गर्नु त।
ल यहाँ चाहिँ डान्स गर्दै हुँदो रहेछ।
ए गर्मीले गर्मी भएको कि के हो?
गर्मीले त गर्मी हो त, उता अर्कै पिकनिक रहेछ फेरि नि होइन।
उता नजाम्ला त।
ल
तर एडिट गर्ने कम्ती झर्लाग्दैन होइन।
नाच
कुनमा नाच्नु?
यही गीतमा।
गाना पनि चार थरीको कुनमा नाच्नु?
मेरो फ्रेन्ड चाहिँ प्रो डान्सर होइन साथीहरू। अनि साथीहरू तपाईँहरूले यो देखिराख्नु भएको यो ब्लू कलरको टिन लगाएको पुल चाहिँ फेमस हो होइन बेतनाको चाहिँ, एकदमै राम्रो छ। अनि यहाँ चाहिँ हामी अलिकति फोटोसुटहरू गर्छौँ।
यहाँ चाहिँ माछा धेरै पाउँछ। माछा देखाएको छ कि छैन? ल आमामामा घामेर बाफ्रे। लु आइपुग्यो है हामी फेमस ठाउँ। ऊ हेर्नु त माछा
फेमस ठाउँ चाहिँ। अनि यहाँबाट ब्याकग्राउन्ड कस्तो देख्छ देखाइदियो न यता।
बबाल देखिन्छ भएर।
वाउ, नेचुरल देखिन्छ, एकदमै राम्रो छ।
तपाईँहरूले माछा देख्नु भएको छैन भने यहाँ हेर्ने।
माछालाई खुवाउनु चाहिँ हामीले केही ल्याएनौँ होइन,
दामी आएको छ।
गर्मी भयो।
ल ल ल ल वानबाटै खिच्यो त 0.5 अगाडि।
सो साथीहरू यहाँ चाहिँ अब डियर पनि रहेछ, डियर पनि रहेछ होइन, छ, मलाई त थाहा थियो। सो तपाईँहरू पनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी तारले बेरा लगाएर यिनीहरूलाई पालेर राखेको छ। हेलो, यता पनि टन्नै छ है। अब म चाहिँ अर्को साइडतिर जान्छु किनकि मेरो फ्रेन्ड चाहिँ अर्को साइडतिर गइसके। गर्मी भएर मर्न लाग्यो हामी चाहिँ साँच्चीकै।
माथिको घर चाहिँ
यहाँ के के छ अरे? यहाँ चाहिँ सानो सानो ऱ्याबिटहरू पनि छ,
दिदी, अघिको यहाँको सानो बाँदर खोइ दिदी?
ब्ल्याक र व्हाइट कलरमा रहेछ। कति क्युट हौ। हेलो, बन्दर हेर्न आएको? राई भनेको त यहाँ बसिरहेको रहेछ एउटा केटी चाहिँ।
गर्मी भएर कतै बस्न सकिनँ, पस्नै पस्नु पस्नु।
म त्यो बाँदर हेरेर आएको। ओइ उयो यो सर्प कहाँ अरे? त्यो ऊ के के अरे अजिङ्गर।
ए अजिङ्गर सर्प खै त यहीँ त होला, मरो होला नि, बुढो भइसकेको छ त पनि पहिल्यै
खुल्लै त छ ढोका त है, यहाँ थियो जस्तो लाग्छ मलाई।
सक्यो होला। सुन्नुहोस् नि
यहाँ चाहिँ मुसाहरू रहेछ सानो सानो।
म त पसिना लाग्दै आइसकेको त म।
आमै, कति मजाले चढेको हेर्नु न काकी उहाँहरू मुसा त।
ए मुसै हो
हिँड्छौँ जुमेलु, गर्मी भयो। हामी चाहिँ अब यति नै, हाम्रो टुर चाहिँ यति नै हो यहाँको। अब
मलाई अब 2 घन्टा लाग्छ होला बिर्तामोड पुग्नु।
तपाईँहरू घर आउनु नआउने बिर्तामोड गएर?
आउँछु।
यसको चाहिँ आज बिर्तामोडमा मिटिङ परेर साथीहरू, त्यही भएर ऊ चाहिँ बेतनाबाट यतै
त्यो भएर हेर्नु न, लुगा पनि त्यस्तै लागेको छु, गर्मी पनि त्यस्तै भएको छ।
बुकसुक बोकेर ऊ चाहिँ यताबाट सिधै बेतनाबाट बिर्तामोड जान्छ अरे। अनि म चाहिँ विराट चोक जान्छु घर।
जान्छ घर। अब हामी अब अहिले हाम्रो अब कहिले भेट हुँदैछु?
अब त कहिले कहिले म भोलि घर जान्छु।
अब छिट्टै भेट्नुपर्छ ल।
ओके।
WhatsApp love love चाहिँ हेर्न, यहाँ पुरिरहेको छ क्या लभ चाहिँ। यहाँको स्थानीय बासिन्दा
कान्दलमा जलाएको हो यो, त्यही त आगो लागेको रहेछ है, जलाएको त रहेछ, त्यही त भिडियो देखिरहेको थिएँ क्या मैले।
यहाँ आएन, यहाँ पनि जलाइदिनु पोस्ट पनि।
यो पनि जलाइदिएको रहेछ।
घुम्ने सुन्ने ठाउँ त किन जलाइदिनु हौ है? मात्रै आएर इन्जोय गर्नु नि। टिकट भनिस् हाम्रो मात्र कति टिकटको पैसा भनिस् त क्या? तपाईँहरू बेतना घुम्न आउनु सक्नुहुन्छ मात्र 50 रुपियाँमा है।
ए टिकटको पैसा त 50 रुपियाँ। पहिला कतिमा आउँथ्यौँ हामी भन्दा?
पहिला 30 रुपियाँमा,
20 रुपियाँ बढिसकेको छ।
20 रुपियाँ 30 रुपियाँमा आएको हामी जमानामा। तर आजभन्दा 5-6 वर्ष अगाडि हो नि त त्यो फेरि।
अब चाहिँ हामी यहाँबाट निस्क्यौँ साथीहरू। अब थोरै यसो चिसो चिसो खाएर चाहिँ अनि घरतिर लाग्छौँ।
आन्टी हामी कताबाट बाहिर जाऊँ?
यताबाट चाहिँ बाहिर चाहिँ
धन्यवाद। अहिले ल त्यो अब हामी निक्ल्यौँ, हाम्रो 50 रुपियाँ पनि सक्यो, 50 रुपियाँ सक्यो हाम्रो,
आइया अब यस्तो घाम छैन हौ। 50 रुपियाँको टुर सक्यो नि त तेरो मेरो।
सक्यो। अब 500 रुपियाँको टुर गर्नुपर्छ ल
कहिले पछि यहाँ 500 हुन्छ अनि।
पछि। अब फेरि 500 हुँदा आउनु अरे नि, ए बेतना त यस्तै हो भनेर क्या। तर मान्छेलाई रहर त लागेको है यहाँ।
फेरि
अब म जान आँटेको गाइस, मास्क सास्क लगाएर अब रेडी हुँदैछु।
ल जाउँ न त जाउँ। अब ऊ चाहिँ बिर्तामोड जानु लाग्यो अनि म पनि यहाँबाट गाडी चढेर विराट चोकसम्म जान्छु अनि घर जान्छु है।
खै त नि गाडी नै आउँदैन।
सो आजको vlog चाहिँ हाम्रो यतिको रहेको छ।
ल सी you soon, छिटै भेट्नुपर्छ।
Thank you for watching भन्नु।
Thank you so much for watching our video. Bye bye guys, see you soon.